नमस्कार, जनबोली विशेषमा तपाईलाई स्वागत छ। आज हामी एक हनी ट्र्याप गिरोहका बारेमा विस्तृत रूपमा तपाईलाई जानकारी दिन जाँदैछौँ, जसले भक्तपुरमा फार्मेसी सञ्चालकलाई घाउ ड्रेसिङको बहानामा फसाएर रकम असुलेको छ। प्रहरीले यस अपराधमा संलग्न 3 जनालाई पक्राउ गरेको छ भने एकजना फरार रहेका छन्। प्रहरीले पक्राउ परेका गिरोहका सदस्यहरूमा 25 वर्षीय समृद्धि मगर, 25 वर्षीय वर्षा दर्जी र 30 वर्षीय दिपेन्द्र दर्जी छन्। यो गिरोहले फार्मेसी सञ्चालकलाई घाउ ड्रेसिङको बहाना बनाएर कोठामा बोलाई शारीरिक सम्पर्कको आरोप लगाई पैसा असुल्ने योजना बनाएको थियो। घटना 6 मङ्सिर 2081 सुरु भएको हो। वर्षा दर्जीले फेसबुक मेसेन्जर मार्फत पीडित फार्मेसी सञ्चालकलाई एक म्यासेज पठाइन्, जसमा भनिएको थियो, मेरो खुट्टामा घाउ छ, ड्रेसिङ गर्दिन आउनुहोस्। फार्मेसी सञ्चालकले त्यसलाई एक सामान्य अनुरोध ठान्दै राधे राधे स्थित स्थानमा गए, तर त्यहाँ उनले पत्ता लगाए कि वर्षाले भनेझैँ उनलाई घाउ नभएको र ड्रेसिङ गरिने व्यक्तिको कुरा मात्र थियो। घटनाको असली रूप वर्षाले फार्मेसी सञ्चालकलाई भनिन्, यो मेरो खुट्टाको घाउ होइन, अर्की बुढी आमाको हो। त्यसपछि वर्षाले पीडितलाई आफ्नो कोठामा लगिन्। केही समयपछि समृद्धि मगर नामकी अर्की महिला त्यहाँ आइन्। पीडितलाई बलात्कारको आरोप लगाउँदै धम्की दिइन्। समृद्धि मगरले भनिन्, यदि रकम नदिएको खण्डमा हामी तपाईँलाई बलात्कारको आरोपमा फसाइदिन्छौँ। त्यसपछि पीडितले डरका कारण समृद्धि र वर्षाको माग अनुसार पैसा दिन बाध्य भए। उनीहरूले सुरुमा 18 लाख मागे, तर पछि रु 8 लाखमा सम्झौता भयो र रकम असुले। पीडितले रु 25,000 नगद र 25,000 अनलाइन ट्रान्सफर गर्दै 75,000को चेक समर्पण गरे। आरोपीहरूले यो रकम भक्तपुरको कौशलटार स्थित एक वेब सेकुवा रेस्टुरेन्टमा लिएका थिए। यी रकमहरू असुलेपछि पीडितले शङ्का गरेर तत्काल प्रहरीलाई जानकारी दिए। प्रहरी टोलीले छानबिन गरे समृद्धि, दिपेन्द्र र वर्षालाई नियन्त्रणमा लिएको हो। आरोपीहरूको पृष्ठभूमि हेर्दा दिपेन्द्र दर्जी ज्यान सम्बन्धी कसुरमा पूर्वमा दोषी ठहर भई सजाय भुक्तान गरेका व्यक्ति हुन्। यसअघि उनले आफ्नी पत्नीको हत्या अभियोगमा कारवाही भोगेका थिए। अहिले भने यस घटनामा आफू पीडित भएको जिकिर गर्दैछन्। अनुसन्धानका क्रममा प्रहरीले समृद्धि मगर र दिपेन्द्र दर्जीको साथमा रहेकी वर्षा दर्जीलाई पनि पक्राउ गर्यो। प्रहरीको अनुसन्धानमा एकजना अन्य व्यक्ति पनि संलग्न रहेको खुलेको छ। यद्यपि उनी अहिलेसम्म फरार रहेका छन्। अनुसन्धान टोलीका अनुसार यस गिरोहले भक्तपुर क्षेत्रमा कोठा भाडामा लिएर हनी ट्र्याप सञ्चालन गरेको देखिन्छ। समृद्धि मगरले पीडितसँग वर्षा दर्जीलाई आफ्नो भाउजू भनेर बताएकी थिइन्, तर अनुसन्धानबाट थाहा भयो कि वर्षा र समृद्धि कोही पनि भाउजू होइनन्। समृद्धिले आफूलाई पीडितको कुरा झुट बोल्दै आरोप लगाएको कुरा पनि खुलेको छ। पक्राउ परेका व्यक्तिहरूले भनेका छन् कि आफूहरूले कसैलाई ठगेका छैनन्, बरु आफै पीडित भएका हुन्। यस घटनामा अरू पनि पीडितहरूको उपस्थिति हुन सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार यो गिरोहले केवल एकजना मात्र होइन, अरू पनि व्यक्तिहरूसँग यस्तै घटना घटाएको हुन सक्छ। यो घटना सामाजिक सञ्जालको दुरुपयोग र सुरक्षा जोखिमको एउटा ठूलो उदाहरण हो। प्रहरीले भनेअनुसार सामाजिक सञ्जालमा आबद्ध व्यक्तिहरूले सावधानी अपनाउनुपर्छ। तपाईलाई यो जनबोली विशेष कस्तो लाग्यो? यस घटनामा संलग्न व्यक्तिलाई कडाइका साथ कारबाही गर्न प्रहरीले तयारी गरेको छ। यस घटनाले अनलाइन प्लेटफर्म मार्फत भएको अपराधको नयाँ स्वरूपलाई उजागर गरेको छ। यस घटनाले भविष्यमा हामीलाई अझ सचेत बनाउनेछ। थप अपडेटहरूका लागि हामीसँग जोडिनुहोला।